भान्जाको साथमा है। आहा है, अपोलोको टायर हाल्दैछौँ है। एकैचोटि मोटो भ्लगिङमा भेटौँ है भान्जा। आजको राइड कस्तो भयो? So hello and नमस्ते everyone, welcome back to my new vlog. So I'm सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छ। अनि टोटली आजको भ्लग चाहिँ हाम्रो हुन्छ नि त चिया खाँदै सुरु हुँदैछ है। चिया खाँदै आज पसलबाट ठ्याक्क सुरु हुँदैछ। अनि हाम्रो भान्जा, भान्जा यता हेर त, मामाले खै अब किन बढी भयो फेरि, यता आउनुहोस् त। भान्जा आफ्नो तालमा फेरि आउन, त्यो भान्जा आफ्नो तालमा छ, फेरि म चाहिँ यतातिर छु है। हल्का चलपल दिँदै चिया खाँदै। अनि आज चाहिँ भ्लग हामी हुन्छ नि डाइरेक्ट स्टोरबाट सुरु गरिसक्यो। र चिया पनि 10-11 बजीतिर खाइरहेको छु। अनि हाम्रो गोप्रो र हेलमेट पुरै टोटली सेटअप भएर हामी स्टोरतिर पनि आइसक्यो। भान्जा यता हेर्नुहोस् है, यता हेरिसोस् न, हेलो भनिदिउ गाइज। बाबुले आज के गरे भनिदिउ न, नुहाइ नै गरे हो? कसरी नुहाइ नै गरे? अनि बाबु आज कोसँग जाने घुम्न? को मामासँग? के हामी आज कहाँ जाने भन्नु न, राइड जाने है। त्यही त बाइकमा राइड जाने है। ल, आँसु आएको है गऱ्यो मेरो। त्यो आज चाहिँ हामी मामा भान्जा हुन्छ नि त हल्का राइडतिर जान्छौँ होला। छोटो मिठो अब त्यो छोटो मिठो राइडतिर जान्छौँ होला हामी मामा भान्जा। मामालाई यहाँ उठिसक्यो त, एकचोटि उठिसक्यो न, एकचोटि पहिला उठिसक्यो न, फेरि हेर अब यस्तै चल्छ नि, मलाई रिस उठ्छ कि भान्जादेखि। यहाँ गालामा चुम्मा गरिदिन्छु नि त, यहाँ गालामा चुम्मा गरिदिन्छु अनि ओठमा आहा है। त्यो मामा भान्जाको चलपल दिँदा आज भ्लग स्टार्ट पनि गरिसक्यो है। आजको भ्लग चाहिँ हाम्रो स्टार्टै मामा भान्जासँग, हाम्रो मामा भान्जाको हुँदैछ, भान्जासँग एकैचोटि हुँदैछ। त्यही त भान्जा छ्या छ्या छ्या, ए कस्तो अब यस्तो गऱ्यो भने त मामा लाँदिनँ नि घुमाउनु फेरि बेबीलाई, यस्तो चकचक गऱ्यो भने त कसले लाने? त्यो अनि टोटली हाम्रो बजारको भिड चाहिँ यस्तो छ। सरर यस्तो है बबाल पाराले। अनि म चाहिँ यता हुन्छ नि त, अब हामी छोटो मिठो राइडमा पनि निस्किन्छौँ यहाँबाट। अब ट्याक्क लगाएर मामा भान्जाको राइड आज छोटो मिठो हामी निस्किन्छौँ। भान्जाले यहाँ रातो बनाइदिएर हल्का नङले लागेर उसको त्यो। अब एकैचोटि हामी मोटो भ्लगिङमा भेटौँ, के कस्तो चलपल हुन्छ हामी चलपल दिइहाल्छौँ नै। ल हामी एकैचोटि मोटो भ्लगिङमा भेटौँ है भान्जा। हस् खै भने हस्। All right guys, all right, all right. हजुर हस् हस्। So all right guys, all right, all right. अहिले चाहिँ टोटल्ली राइडर अभिषेक मोटो भ्लगिङमा पनि आइसक्यौँ है। हजुर हस्। त्यो गाइज हामी चाहिँ डाइरेक्ट मोटो भ्लगिङमा आएर मामा भान्जाको राइड आज सुरुवात पनि गरिसक्यौँ। ओ डेनी, त्यो हो मामा भान्जाको भ्लगलाई आज हामी सुरुवात गरेर हिँडिसक्यौँ पनि। त्यो गाइज आज चाहिँ हामी मामा भान्जाको राइडलाई स्टार्ट गरेर मजाले हिँडिसक्यौँ सरर। कति सिङ्गल हान्नु भने आज भान्जासँग राइड है गाइज। आजको राइड हाम्रो भान्जासँग बबाल छोटो मिठो जाउँ भनेर है। आयान चिसो भएको छ कि छैन? हजुर तातो छ। हस् ल, फेरि उसलाई घुम्न, हजुर घुम्न परेपछि फेरि तातो छ भनिदिइहाल्छ केटो। हजुर मजा आयो। त्यो गाइज अब हुन्छ नि त आज हामीले मोटो भ्लगिङ अब दिनु पऱ्यो मजाले, भ्लग नदिएर कामै छैन। अपलोड गर्न त गरेको छु एउटा भिडियो अगाडिको पेन्डिङमै बसिरहेको छ, माइन्ड नगरिदिनु होला, पेन्डिङमै बसिरहेको छ। अपलोड स्लो पुरै के, नेट पनि अहिले पुरै एरोनेटको नेट पनि त्यस्तै डाउन भएको छ अहिले, त्यस्तो बवाल चल्दै छैन। त्यही भएर पनि हो गाइज है त्यस्तो समस्या भएको, न त त्यस्तो समस्या हुन्थेन। हजुर हो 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 भुन्टे हो। अनि बाबु आज कहाँ घुम्न जानला? कोसँग? को मामासँग? अभिसँग हो? अभि मामासँग हो? अभि मामाको माया लाग्छ भुन्टे? कति लाग्छ? धेरै मेरो भुन्टे। हजुर मन्दिर है, त्यही हो। त्यही हो गाइज, अब सरर हामी बबाल पाराले हिँडिसक्यौँ। अब मन्दिरलाई हल्का दर्शन गरेर पनि हिँड्नु पर्। हजुर हस् हस्, अगाडि हेर अगाडि। हस् आज मेरो भुन्टी आज त्यो भान्जालाई चिसो लाग्ला भने बिस्तारै हिँड्नु पऱ्यो गाइज हामी चाहिँ। होइन भुन्टु चिसो भएको छ कि छैन? तातो भइरह हो र? हस् मेरो भुन्टी, मेरो भुन्टु।
हजुर खै भने सरर हावामा मन खोली नाचिदिने सुन्छ मेरी सानी मुसुको हाँसेर। होइन बुन्टु, मामा हजुर भन, मामा हजुर के छ हजुर, ठिक छ मामा हजुर। हजुर अब हामी यहाँ भान्जालाई ट्याक्क लगाएर छोटो मिठो राइड लिएर आउनु पऱ्यो, फेरि चिसो लाग्ला बाइकमा धेरै घुमाउनलाई पनि गाह्रो छ भान्जालाई है। बुन्टे बाइकमा धेरै घुम्नु पनि हुन्न है, चिसो लाग्छ नि मेरो बेबीलाई है। आँसु आइसो हेर त मेरो बेबी, यता हेरिसोस्, हेलो गाइज भन न, यहाँ यता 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 हेलो भनिदिउ न, हेलो hello. Alright guys, alright alright, छ चाहिँ टोटली हुन्छ नि त हामी माथितिर धेरै किलोमिटर होइन, 1 2 चाहिँ 3 4 5 किलोमिटर होला, धेरै माथि आयो भने फेरि भान्जालाई चिसो लाग्ला होइन। त्यो अनुसारले पनि अब हामीले फेरि आफ्नो राइडको लागि भनेर मात्र भान्जालाई फेरि हुनु भएन। भान्जा यता हेरिसोस्, यता मामा हजुर भन, यता यता के छ अनि आजको राइड कस्तो भयो? बबाल खै भने बबाल भनिदेऊ न, यस्तरी यस्तरी आजको राइड कस्तो भयो? बबाल है, आजको राइड बबाल। हातमा के लाग्यो? हातमा के लाग्यो होइन मामाले? हो आजको राइड कस्तो भयो भनिदेऊ त फेरि एकचोटि। बबाल यस्तरी गर्नु पऱ्यो नि त, बबाल भनिदेऊ न, बबाल है भान्जाले शुद्ध भनिस है बबाल राइड भनेर। छोटो मिठो राइड आजको है हुन्छ नि त। अब धेरै अब फसल पनि त्यति छोडेर हिँड्नु पनि मिल्दैन, ड्याडी हुनुहुन्छ अब एकछिन भनेर भए पनि हामीले कन्टेन्ट त जसरी नि हान्नै पऱ्यो, भिडियो हान्नै पऱ्यो, एनी how video बनाऊ भन्ने हुन्छ नि त, हामीले जसरी नै भिडियो बनाउनु पर्ने हुन्छ। अनि सो लुक एट the view है, यो चाहिँ हाम्रो शिखरकोट बजार है। अनि यता चाहिँ म देखाउँछु, यता हाम्रो यो जनकल्याण, हामी यो जनकल्याणलाई पनि हामी कलेजलाई पनि बाई गरिसक्यौँ है। अहिले बाई गरेर अब हामी यता बाईमा छौँ है, बाईमा गाइस यस्तो हो। अनि रोनिनको हालत, हाम्रो बेबीको हालत, आयन्स बेबी how are you. अनि अर्को बेबी हाम्रो रोनिन है। त्यही त हो नि, अब चलपल भनेको चाहिँ दिन छोड्नु हुँदैन है, हामीले चलपल चाहिँ बबाल दिनुपर्ने हुन्छ। अनि आजको हाम्रो छोटो मिठो राइड चाहिँ हाम्रो भान्जाको साथमा है, चलपल दिँदै भान्जा र मामा, मामा भान्जा चलपल दिँदै भनिदेऊ न, खै भने चलपल दिँदै भनिदेऊ न, चलपल दिँदै चलपल चलपल भनिदेऊ न। त्यो गाइज अनि आन्स उता माथि अब भान्जाको डिमान्ड भएपछि त हामी जानै पऱ्यो है। हल्का माथिसम्म अझ यतिसम्म मात्रै गर्नु भनेको, फेरि चिसो लाग्ला कि अरूभन्दा पनि, भान्जालाई फेरि रुखा खोकी पनि लागिरहेको छ। यति मात्र राइड गरौँ भने भान्जा माथि जाने भन्छन् मेरो भान्जा, मेरो पुकुलु भान्जा आयन्स हजुर हस् माथि जाने बाबु हजुर खै भने। अनि मामाको नाम के हो? अभि हो। अभि कसको मामा? कसको मामा? बाबुको हो। त्यो गाइज मामा भान्जाको राइड हुन्छ नि त, बबाल पाराले दिनुपर्ने हुन्छ। अनि हाम्रो यता थानगरमा भनेको अहिले पालुङतिर त्यस्तो चलपल छैन, बाटोबुटो छ है। अब हुन्छ नि त, अब चुनाव पनि आउनु लागिरहेको छ है। अब चुनावमा हामीले अब हुन्छ नि त राम्रो मान्छे रोज्नु होला है, हाम्रो भनेर नदिनु होला भोट भनेर लाग्यो भने चाहिँ गाह्रो छ गाइज है, त्यस्तो नगरिदिनु होला हजुरहरूले। अब आफूले बुझेर हुन्छ नि त, ल यसले गर्दा चाहिँ यसले राम्रो होला भन्ने हजुरहरूलाई जो लाग्छ होइन। अब ए हाम्रो बालेन दाइलाई दिनुपर्छ भन्ने छैन, हाम्रो केपी बालाई दिनुपर्छ भन्ने छैन, हाम्रो प्रचण्ड बालाई दिनुपर्छ भन्ने छैन, जसलाई पनि हुन्छ नि त आफूलाई को चित्त बुझ्छ, केपी बा बुझ्छ भने केपी बाले ल फेरि नै राम्रो गर्दा यस्तो गर्दैन भने अब हजुरहरूको हुन्छ नि त। अब हाम्रो बालेन दाई पनि अहिले त यङ स्टार होइन, अहिलेको त चल्दो बल्दो भने भए पनि भयो नि त अहिले त। अब फर्क्यो भयो भान्जा, भान्जा फेरि चिसो लाग्ला के बाबुलाई है। त्यही हो, अब हामीले बुझेर दिनुपर्ने हुन्छ। अब हामीले मैले के अरे अब उसको बारेमा पनि धेरै भनेर हुँदैन, यस्तो हुन्छ नि त, यो नेता सेताको बारेमा यस्तो हुन्छ नि त, हाम्रो त्यस्तो ऊ होइन नि त। त्यही पनि भनौँ न अब देश बनाउने विचारमा छ गाइज है। सो हाम्रो हातमा छ फागुन 21 गते, नबिर्सिनु होला, राम्ररी हाम्रो भनेर नदिनु, राम्रो भनेर दिनु होला। हजुर भान्जा के भयो? अटो हो, बेबीलाई चिसो लागेको जस्तो छ, आँखाबाट आँसु आउँछ। बाबुलाई चिसो लागेको छ कि छैन? हजुर हो, के आयो? सिँगान आयो? ए हस् ल फालिदिइसक्यो मामाले। अनि बाबुलाई चिसो लागेको छ कि छैन? हजुर छैन, तातो भइरह, घुम्न पाएपछि त तातो भइहाल्छ नि तिमीलाई। सिधा बसिसो सिधा।
घुम्न पाएपछि त तातो हुन्छ, चिसोलाई पनि तातो भइहाल्छ नि तिमीलाई त, होइन? हो कि होइन भान्जा? हो है, घुम्न पाएपछि त चिसोलाई पनि तातो भनिदिने हो भान्जाले होइन। बाइकमा घुम्न पाएपछि त होइन। भान्जा हाम्रो कहाँ उ छ त, चरी उड्यो बादल छुनलाई, ठ्याक्क चरी आयो होइन, बादल छुनलाई उडिगयो। हजुर हो है, हो मन्दिर, यस बेबी बेबी, हजुर मन्दिर बेबी साडु do do. हजुर हस् हस् मन्दिरै होला। बबाल है गाइस हुन्छ। अब के कस्तो हुन्छ अनि हजुरहरूलाई म एउटा अर्को अपडेट दिन्छु, यही भ्लगमा दिन सक्छु होला। अब हाम्रो टायर पनि पुरै तक्ला भइसकेको थियो नि त, अब हाम्रो बाइकको टायर पनि पुरै चिल्लो भइसकेको थियो, नबोलिसोस् न बेबी। अब हाम्रो बाइकको टायर पनि पुरै चिप्लो भइसकेको थियो, अब टायर पनि अनि अस्ति ड्याडीले हालिदिनु भएको थियो है, अब एपोलो टायर हालिदिनु भएको थियो, म हजुरहरूलाई देखाइहाल्छु नै है। अनि हाम्रो यो पुरानो टायर कस्तो भएको, तक्ला पुरै तक्ला भइसकेको छ। अब यसलाई पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ त्यो अनुसारले है। अब हामीले त्यत्तिकै छोडेर भए पनि हुँदैन, काम छैन। अब हामीले फेरि अब अहिले चाहिँ चल्छ यतै लोकल हिँड्नलाई त चलेको, अब कतै मानौँ अब घुम्न जाने अब फेरि प्लानिङ भइहाल्छ नै, त्यस्तो बेला चाहिँ हालिहाल्नु पर्ने हुन्छ। हल्का गोटीवाला मगाएको छु पहिलाभन्दा चाहिँ, पहिला पनि त्यस्तै हल्का भनौँ, हल्का उस्तै उस्तै देखिन्छ कि के, ठिकै हो भनौँ न। अब 2 वर्ष चल्छ होला। हजुर मन्दिर हो, त्यही हो, हेरौँ कति वर्ष जति चल्छ। अब एउटा टायर अब यो 1.5 वर्षमै सिद्धियो। हजुर ल एउटा टायर 1.5 वर्षमै सिद्धियो यो टायर है, ठ्याक्कै सोरुमबाट निकालेको 1.5 वर्ष, लगभग 1.5 वर्षमा सिद्धियो। अब यो टायर अब हेरौँ यो टायर पनि कति टिक्छ एपोलोको। यो त एउटा अब पहिले कम्पनीबाट आएको, अगाडिको पनि तक्ला हुन लागिसक्यो। अब यो 6 महिना जति चल्छ कि एक राइड हान्न भ्याउँछ होला मजाले। त्यसपछि अनि यसलाई पनि अगाडिकोलाई पनि अब व्यवस्था मिलाउनु पर्ने हुन्छ हामीले। यो गाइज यो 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 गाइज चलपल भनिदेऊ न, बबाल बबाल भनिदेऊ न, बबाल भनिदेऊ न, बबाल ब ब बबाल ब ब बबाल बबाल, यसरी बसियोस् यसरी, अँ यसरी बबाल। भान्जाले फेरि अगाडि राख्नुपर्छ, सानो छ, अब लड्यो भने पछाडि राख्यो भने लडिहाल्छ। बबाल भनिदेऊ न, ब ब बबाल ब ब बबाल बबाल। त्यही हो, घामसाम लाग्यो भने चाहिँ फेरि भ्यू यस्तो बबाल तोप देखिन्छ नि, भ्यू त भ्यूको कुरै नगरौँ क्या। अब so look at the view guys, देख्न सक्नुहुन्छ है। अब यो घामसाम यताउति लागेपछि त भ्यूको कुरा नगरौँ क्या, यहाँ कुरा गरेर साध्य लाग्दैन, भ्यू त बबाल भइहाल्छ नि। बाइक धुन दिन्छस्? हस् मामाको बाइक धुन दिन्छस्? सो अब हल्का हामी बाइकमा पानी हालिदिन्छौँ थोरै है।
अस्ट्रेलियावाला कस्तो
श्रीलङ्काले जित्यो होइन हिजो त भाइ कस्तो कडा खेल्यो, ए 100 हान्यो एक्लैले होइन। अलराइट गाइज, अलराइट अलराइट।
छोटु भाइरल अब छोटु वाकिङ
छोटुलाई अस्ति मैले हालेँ, अब बाइकलाई थोरै पानी हालिदिनु पऱ्यो है। अब वास त कति गर्नु होइन, थोरै पानी हालिदिउँ भने हल्का फोहोर भएको थियो। अनि हाम्रो यता विशाल भाइ, ए विशाल भाइ किन डढा। अनि हाम्रो छोटुले है पुरै हालिरहेको छ। यो यो बवाल। ल विशाल भाइ किन लजा, विशाल भाइको अहिले लभ परे त्यो लजाएर केही छैन क्या। अहिले विशाल भाइको हाम्रो पुरै लभ परेर अनि लजाएर केही छैन। छोटु राम्ररी पानी मात्र ओइ मजाले हालिदेऊ न छोटु, भएन मजाले टायरमा हाल पछाडि थियो, मजाले पानी सानी हालिदेऊ है हल्का। यो राइडर त्यसै यता आयो, त्यो लजायो कि गर्लफ्रेन्डले हेर्छ भनेर होला लजायो कि हाम्रो विशाल भाइ, यसको लभ परे अहिले गर्लफ्रेन्डले गर्दा होला। So alright guys, alright अझ टोटली म चाहिँ रुमतिर पनि आइसकेँ है। अनि आजको दिनमा भ्लग मामा भन्दा हामी छोटो राइडमा पनि गयौँ, अनि के कस्तो भयो हेरिसक्नु भयो होला होइन। अनि बजारतिर हल्का झलमल्ल चाहिँ हाम्रो टिभीएस हुन्छ नि त, टिभीएसले हल्का मार्केट सार्केट लिएर आएर छ। मार्केट भन्नाले हुन्छ नि मार्केट लिनको लागि टिभीएसले पनि हाम्रो यता हुन्छ नि त फाल्चामा हाम्रो शिखरकोट बजारमा 2 4 कति 5 गते आज 5 5 10 गतेसम्मको लागि लिएर आइसक्यो टोटली आज है। अब उनीहरूको अब हुन्छ नि त अब मार्केट लिनु पऱ्यो, रोनिन पनि आएको छ नयाँ नयाँ भनौँ भन्नाले अपडेट गरेर आएको छ केही केही सामानहरू, ठिक छ। अब हामीलाई ओल्ड is gold भने फेरि बलियो त बलियो ओल्ड is. अनि मैले हजुरहरूलाई के एक्सप्लेन गर्छु भनेको थिएँ, टायर आएको छ भनेर भनेको थिएँ। सो हजुरहरूलाई हाम्रो यो रोनिनको टायर नयाँ आइसकेको छ है। मैले चाहिँ अब यो हजुरहरूलाई बवाल पारेर देखाइदिन्छु। अब यसलाई फिटिङ पनि गर्नुपर्ने हुन्छ। भाइको सामान हातमा देखाउँदै है, राम्रो होइन? त्यो गाइज अब हामीले यो टायर चाहिँ अहिले अब हुन्छ नि त, अब टायर पनि अब हाल्ने बेला भइसक्यो है। अब पुरै देखिसक्नु भयो होला, पुरै तक्ला भइसकेको छ होइन। अनि त्यही भएर मैले रोनिङको लागि ड्याडीले उताबाट पठाइदिनु भएको थियो। अनि हामीले चाहिँ टायर चाहिँ हुन्छ नि एपोलोको युज गर्न लागेको छौँ, हेर्न सक्नुहुन्छ एपोलोको है। अब यसको साइज म हजुरहरूलाई देखाउँछु है, साइज ए हेर्न सक्नुहुन्छ 130 70 17को लाग्दो रहेछ टायर त है। पुरै हुन्छ नि त कारको जस्तो चाहिँ टायर यत्रो यत्रो छ त्यो। अब हामीले फाइनल टायर पनि ल्याइसक्यो। अब यसलाई अब हामी दुई चार पाँच अब लङ टुर हिँड्ने बेला हाल्नु पर्ने हुन्छ। अब छन त त्यो पनि अहिले लोकललाई सर्ट सर्ट चलिहाल्छ। अब त्यसलाई हुन्छ नि त हल्का रगडेर बवाल पारेर रगडेर अनि यसलाई हाल्नुपर्ने हुन्छ। यसलाई फिटिङ गरेपछि भिडियो आइ नै हाल्छ। अनि त्यसपछि त्यो अनुसारले हामीले अब चलपल हानिहाल्छौँ नै है। अब सो अब यो टायरलाई पनि हामी व्यवस्था पारेर अब हुन्छ नि एपोलोको टायर हाल्दैछौँ है। अब के कस्तो हुन्छ अब एपोलोको टायरले, अब ड्याडीको बाइकमा पनि हामीले टायर फेरे पनि एमआरएफ फेर्थ्यो, एपोलोको फेरेको थिएन। भनौँ न फर्स्ट टाइम फेर्दैछौँ। अब के कस्तो छ हुन्छ नि त, अब 1.5 वर्ष मैले सोरुमबाट निकालेको, 1.5 वर्षमा मेरो त्यो टायर त खियो नि त पुरै टोटली। हल्का हल्का हुन्छ नि त, मोटीवालै लिएर आएको छु, हल्का धेरै त छैन, हल्का हल्का कस्तै धुलो जस्तो दियो है। अनि टायर चाहिँ ठुलै लाग्दो रहेछ कि गाडीको जत्रो त टायरै कडा। हजुरहरू आफै हेर्नु होला, एपोलोले के 6 वर्ष वारेन्टीसम्म दिएको छ, तर त्यस्तो त नहोला है। त्यही हो, त हामीलाई धेरै टिक्नु पर्दैन, 2 वर्ष 1.5देखि 2 वर्ष टिके पुगिहाल्छ नै होइन। र त्यही अब यसलाई पनि अब हामी अब कतै निस्किन्छौँ कि अब चुनावभन्दा यता अब कतै मिलाउनु पनि गाह्रो हुन्छ, हिँड्नलाई यताउति हुन्छ नि त, हल्का अप्ठ्यारै। र अब के हुन्छ त्यो अप्ठ्यारो नमानिकन हामीले बवाल पाराले व्यवस्था मिलाएर हिँड्न पर्ने हुन्छ। राइडर अभिषेकको भ्लग पेन्डिङमा छ, सो हजुरहरूले माइन्ड नगरिदिनु होला। अब एकैचोटि गटङ टङ टङ अब एक एक दिनमा नभइकन हुन्छ नि त, 12-12 घन्टामा सर्ट सर्ट आइदिनु पनि सक्छ। सो हजुरहरूले माया गरिदिनु होला राइडर अभिषेकलाई। अनि सो हजुरहरूलाई हाम्रो आजको भ्लग के कस्तो लाग्यो राइडर अभिषेकको है, सो हजुरहरूले कमेन्ट गरिदिनु होला। हजुरहरूलाई आजको हाम्रो भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye guys.